अनि फेसबुक चल्दैन भन्थ्यौ त? यस चल्दैन। खाने मुखलाई जुङ्गाले छेक्छ। आउनु साथीहरू, नेपालमा फेसबुक र फेसबुक म्यासेन्जर पूर्ण रूपमा बन्द भइसक्यो। अब चलाउनु त पर्यो। देश विदेशतिर फेसबुकमा जोडिएको साथीहरू हुन्छन्, अब कोहीको लभ परिरहेको हुन्छ, कोहीको के हुन्छ, कोही के कोही के कोही के होइन। फेसबुक त माया लाग्छ नि त। तर आज म तपाईँहरूलाई यस्तो भिडियो लिएर आएको छु कि नेपालमै पनि मस्तले फेसबुक सरकारले रोकोस्, जोसुकैले रोकोस्, तर मस्तले फेसबुक चलाउन सक्नुहुन्छ। ल यसको लागि अब हामी मोबाइल स्क्रिनतर्फ जाँदैछु। भिडियोलाई ध्यान दिएर हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, छेउमा भएको बेल आइकनलाई क्लिक गरिदिनुहोला ताकि मैले भिडियो अपलोड गर्न साथै हजुरको युट्युबको नोटिफिकेसनमा क्लिङ बज्न पुगोस्। Let's go. ल म मेरो मोबाइल स्क्रिनमा आइसकेको छु। साथीहरू, सर्वप्रथम तपाईहरूले मेरो फेसबुकलाई हेर्नुहोस्। फेसबुकमा चाहिँ म यो मेरो नाम चाहिँ प्रकाश मगर नाम खान छ, यसमा म क्लिक गर्छु। वाइफाई अन छ है, हेर्नुहोस् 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 त, चल्या छ त? चल्दै चल्दैन, चल्दै चल्दैन। फेसबुकको वेबसाइट नै बन्द गरेपछि कहाँबाट चल्ने? हाम्रो वाइफाईले अथवा डाटाले चल्दै चल्दैन होइन। फेरि ट्राई गर्छु म। क्यान्सल गरेँ, फेरि ट्राई गर्छु म। प्रकाश मगर नाम खानमा चल्दै चल्दैन। अब त झन् यस्तो पो भन्छ, हेर्नुहोस् त। त्यो भएको कारणले गर्दाखेरि अब डाइरेक्ट हामी चाहिँ कसरी चलाउने भन्नेतिर लाग्छौँ। ल अब सर्वप्रथम तपाईँहरू प्ले स्टोरमा जानुहोस् है त। कता प्ले स्टोर, प्ले स्टोरमा जानुहोस्। त्यस पछाडि तपाईँले सर्च गर्नुपर्ने हुन्छ टुर्बो भिपिएन। टुर्बो भिपिएन यहाँ आइसकेको छ, हेर्नुहोस् त। मैले यो क्लिक गर्नु खोजेको छु नि, यो यसलाई तपाईँहरूले इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिहाल्नुहोस् है, भिडियो हेर्दै इन्स्टल गर्दै गर्नुहोला। इन्स्टल गर्नुहोस्, त्यस पछाडि यसैलाई फेरि ओके गर्नुहोस्, त्यहाँबाट ओपन गर्नुहोस् होइन। त्यस पछाडि एग्री एन्ड कन्टिन्यू गर्नुहोस्। ल ओपन हुँदैछ, ओपन हुँदैछ। अब हामीले चाँडोभन्दा चाँडो फेसबुक चलाउनेछ। अब यसमा चाहिँ माथि लेफ्ट साइडमा देखाएको इन्टुमा क्लिक गर्नुहोस्। त्यस पछाडि अब यहाँ नोटिफिकेसन अन गर्नुहोस्। त्यस पछाडि जुन यो ट्याप टु कनेक्ट भन्दा तल एउटा त्यो के को जस्तो हो, यो एउटा जो सिग्नल छ यो येलो कलर एन्ड व्हाइट कलरमा, यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि एलाउ गर्नुहोस्, अरू केही गर्नु परेन, एलाउ मात्रै गर्नुहोस्। त्यस पछाडि स्क्यान हुँदैछ, रनिङ हुँदैछ, हेर्नुहोस् त्यहाँ होइन, कनेक्टेड भयो। ल अब हेर्नुहोस् है, अब यता माथि राइट साइडमा इन्टु गरिदिनुहोस्, फेरि इन्टु गरिदिनुहोस् र तपाईँको भिपिएन चल्न सुरु भइसक्यो। ल अब हामी डाइरेक्ट यसलाई चाहिँ यो इन्टुमा क्लिक नगरिकन है, यो तलको सेकेन्ड चलिरहेको ठाउँमा क्लिक नगरिकन डाइरेक्ट हामी ब्याक गर्छौँ, डाइरेक्ट तल ब्याक गर्छौँ। त्यसबाट अब हामी फेरि अघि नचलेको फेसबुकमा पुग्छौँ। यहाँ क्लिक गऱ्यौँ, यो अघि नै आएर बसेको थिएँ, यहाँ क्लिक गऱ्यौँ। अब म मेरो प्रकाश मगर नाम खानमा क्लिक गर्छु है त। लोडिङ हुँदैछ, ल खुल्यो, खुसीको कुरा खुल्यो, सकेन त। अब यो खुल्नलाई चाहिँ खुल्यो, तर ऊ एकछिनलाई मात्र खुल्यो होला भन्नु लाग्छ होला, त्यो होइन। हजुरहरूले सर्च गरे, सर्च भन्दा नि पख्नुहोस् है त। ल यहाँ भिडियोमा गएर हेर्न सक्नुहुन्छ।
यस्तो नराम्रो काम गर्ने यदि छाडा अहिले।
हेर्नुहोस् त, ल हेर्नुहोस् त, भिडियो खुल्यो नि होइन। ल अब अझै पनि विश्वास लाग्दैन भने कमेन्ट बक्समा लाइक गर्नुहोस्। लाइक त ऊ नभए पनि त्यो देखाउँछ के अरे। ल कमेन्ट बक्समा जानुहोस्, हो नि मात्रै भनेर म कमेन्ट गर्छु है त, हो नि मात्रै भनेर कमेन्ट गर्छु है त। पोस्टिङ हुँदैछ, पोस्टिङ हुँदैछ, जस्ट now हो नि गयो कि नै। त्यही भएर नो प्रब्लम साथीहरू, नो प्रब्लम। खाने मुखलाई जुङ्गाले छेक्दैन भनेर मैले भर्खरै भनेको थिएँ नि। हो, यसरी तपाईँहरूले आफ्नो फेसबुकलाई मजाले चलाउन सक्नुहुन्छ। म्यासेन्जर पनि त्योबाटै चल्नेछ है त। र अब फेरि खोल्न चाहिँ खोल्यो, भिपिएन निकै बेर ओपन किन राख्ने, आफूले फेसबुक नचलाउने बेलामा फेरि बन्द गर्नुपर्छ भने अब हामी बन्द गर्नुको लागि फेरि अघिको भिपिएनलाई खोज्छौँ। कहाँ छ अघिको भिपिएन? यहाँ टुर्बो भिपिएनलाई खोज्छौँ, त्यसबाट यहाँ क्लिक गर्छौँ, त्यसबाट एड आउँछ है। यो एडलाई चाहिँ एकछिन हेरिदिनु पर्ने हुन्छ हजुरहरूले। ओ my God, निकै लामो एड आएको कारणले गर्दाखेरि मैले त्यहाँनिर चाहिँ स्पिड गरेँ है हजुरहरूलाई। माथि हुँदैछ र माथि राइट साइडमा यहाँनिर क्लिक गरिदिनुहोस्। फेरि हुँदै हुन्छ, के गर्ने आफ्नो सिस्टम हुन्छ होइन। अनि त्यस पछाडि फेरि इन्टु गरिदिनुहोस्। त्यस पछाडि तल हेर्नुहोस् त, इन्टु छ नि, 3 मिनट 5 सेकेन्ड 6 7 8 9 10 चिन्नुभयो होला नि। हो, यसमा गएर हजुरहरूले इन्टु गरिदिनुहोस्, डिस्कनेक्ट गरिदिनुहोस्। अब तपाईँहरूले भिपिएनलाई यसरी ओपन गरेर मस्तले फेसबुक र म्यासेन्जर चलाउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद छ। यहाँ बिदा लिन चाहन्छु। शुभ पल, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है त।